It's a very very good morning to all of you and welcome back to the new episode of vlog. र अहिले भने बिहान भएको छ है, र बिहानको 8 बज्नु लाग्छ ठ्याक्कै भन्दा, र पानी मजाको पऱ्यो क्या बिहानै। हेर्नु त, रातिदेखि पानी परेको अहिले बिहानसम्म मजाले पऱ्यो। आकाश अझै धुम्म भइरहेछ अनि सदाको भन्दा शीतल छ है आज। अब दिउँसो कतिको गर्मी हुने हो थाहा छैन, तर अहिले चाहिँ मजाको शीतल छ, चिसो सिरिरी हावा चलिरहेछ, सिम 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 पानी परि नै रहेछ है। यहाँ भ्लगिङ गर्नु थालेको, बैशाखी त लडेर तल पुग्यो। सो यस्तै छ साथीहरू, उठ्नु चाहिँ उठिसकेँ म है, उठ्ने काम गरिसकेँ। अब बाहिरतिर हेर्नलाई निस्किया हो कि लङ्गडे खुट्टा लिएर। अलराइट साथीहरू, it's a meal time, खाना खाने टाइममा चाहिँ सुँगुरको मासु छ यहाँ, खाना छ एक बटुका, दाल पनि छ है। एन्ड अब मजाले बसेर खाना खाने, त्यसपछि फेरि केही काम छैन, सुत्ने, रेस्ट गर्ने। Why so serious? खाए ल। अलराइट साथीहरू, खाना भने मैले खाइसकिसकेँ। यो चाहिँ बेलुकालो उबारेको मासु हो नि त। अनि मेरो बुढीले चाहिँ मलाई यहाँ स्याम्पू किनेर ल्याइदेऊ भन्दै पैसा दिँदैछ मलाई।
के भएको?
लङ्गडी बुढो लन्ठङ लन्ठङ गर्दै स्याम्पू लिन जानुपर्ने छ दोकान। साँच्ची भनेको यो बेलुकालो पारेको देखिनौ, दुई चोक्टा मासु छ।
रिस नउठाउने।
बुढा र बुढी एक एकवटा बाँडेर खानुपर्छ। आया आया, स्याम्पू ल्याइदिनु अरे क्या।
लिपस्टिक लाग्यो।
के हो पारा? म त हालिदिन्छु नि फेरि, भरे हालेको के हालेको यस्तो उस्तो नभन्नु नि।
खै, पुछिदिन्छु।
को त जाऊ। यो पुरै भ्लगमै पो।
चिल्लो लागिरहेछ।
अनि चिल्लो लगाएर गरेपछि चिल्लो त लाग्छ त नि। ओठ फुटेको जाति हो नि भयो। दोकान गएर आउँछु ल। म बसेको रुम चाहिँ यहाँनिर भयो, अनि दोकान चाहिँ उयो माथिको रातो घरमा क्या, त्यहाँ पुग्नुपर्ने, त्यहाँ गएर स्याम्पू ल्याउनु पर्ने। घाम एकदमै मजाको लागेको छ है, दह्रो लागेको छ, पोल्ने गरी लागेको रहेछ। अब एक खुट्टा लन्ठङ लन्ठङ गर्दै जाने हो, बैशाखी टेक्दै। खुट्टाको अवस्था भने स्टिल यस्तै नै छ है, खुट्टा खुम्चायो अनि कुद्यो एउटा खुट्टाले टेकेर। त्यति नजिकै दोकान गएर आएको, पुरा थाक्यो क्या, एक खुट्टे भाले जुत्ता खेल्दाको जस्तो गरेर फ्यान्टाङ फ्यान्टाङ गर्दै हिँड्दा, अनि पुरा बैशाखी टेकेर हिँड्दा यो काखी हुन्छ नि, ओभर दुख्दो रहेछ क्या साथीहरू, बानी नभएर होला है। अब सधैँभरि त्यो बैशाखी टेकेरै हिँड्नेहरूलाई त कस्तो होला झन्। यति स्याम्पू लिनु गएको पुरा थाक्यो। बुढी नुहाउने अरे मेरो, त्यही भएर स्याम्पू ल्याउनु लगाएको, पुरै पसिना आइदिइहाल्यो क्या साथीहरू एकछिन हिँड्दा। अब यत्रो 6 हप्ता बसेको बसेको गर्दा त नि अब मेरो नसाहरू खुम्चिन्छ कि के गर्छ।
होइन, सिङ उम्रिन्छ।
अब रेस्ट पछि त ड्युटी जानुपर्छ, फेरि ड्युटी जाँदा कति गाह्रो पर्ने हो क्या साथीहरू, होइन? एक त अस्ति त्यहाँ प्लास्टर गरेको ठाउँमा हेर्दै थिएँ, एउटा बच्चा आएको थियो, त्यो बच्चाको पनि 6 हप्ता नै प्लास्टर गरेको क्या। अनि 6 हप्ता प्लास्टर गरेर खोलेर घर पठाउँदा त्यो बच्चाले हिँड्नु बिर्सिएको थियो यार। मतलब बच्चा नभनौँ न, निकै ठुलो के, 8-9 वर्षको बच्चाले। अब त्यस्तो उमेरकोहरूले हिँड्नु बिर्स्यो भने बा मैले नि हिँड्नु बिर्सिने हो कि बा, के हो के हो क्या। एउटा खुट्टा यस्तो कुजे पारेर हिँड्ने बानी भइगएको छ अहिले नै, होइन? 8-9 दिन भयो अहिले भर्खर आज। अनि यतिमै त्यस्तो फिल भइसक्यो भनौँ न मलाई। अब यो दाहिने खुट्टा, यो प्लास्टर भएको खुट्टा त चल्दै चल्दैन होइन, चलाउँदै चलाइँदैन, चल्नु त चल्छ, चलाइँदैन कि। अब टेक्दाखेरि हिँड्दाखेरि यो खुट्टा चल्दैन, अर्को खुट्टाले सुई सुई टेक्यो अनि बैशाखी टेकेर हिँड्ने गरिन्छ। अब यो खुट्टाको त्यति एक्सर्साइज भएको छैन क्या। भोलिको दिनमा खोलेर टेक्नु बिर्स्यो भने, हिँड्नु बिर्स्यो भने गाह्रो हुन्छ क्या, होइन? सो अहिले चाहिँ खानासाना खाइवरी दोकान गएर स्याम्पू पनि ल्याइदिएँ बुढीलाई। अब म पनि ब्रस स्रस गर्छु अनि फेरि टाउको नुहाउँछु, एन्ड then फेरि रेस्ट, फेरि रेस्ट, सुत्ने हो, मस्त सुत्ने हो। ल त साथीहरू, बुढीले घोप्टो पारेर नुहाइदिए।
होइन होला।
के हो? र अहिले चाहिँ कोठामा पनि आइसकिसकेँ टाउको नुहाएर। सो पुरा टाउको चिलाइरहेको थियो कि अब यत्तिकै सुतेको सुतेको गरेर होला क्या साथीहरू होइन। अब ड्युटी गरिराख्दा त दिनकै आएर नुहाइन्थ्यो, अब अहिले त एक दुई दिन पछि मात्रै नुहाइँदैछ नि त, त्यही भएर पुरा टाउको चिलाइरहेको थियो, टाउको नुहाइयो। एन्ड अब फेरि सधैँ चाहिँ काम छैन, सुत्ने हो। मेरो बुढी चाहिँ परको बारी जानु लाग्छ है, पर घर बन्द गरेको ठाउँमा। अनि म लङ्गडो छु है, अनि बुढीलाई म पनि जान्छु न, बुढी बिस्तारै जान्छु, बरु तिमी अगाडि जाऊ भनेको कराएर मार्न लाग्यो। नजानु साँच्ची नै
अहिले रिस
जान्छु न हौ। यहाँनिर घरमा फोन घोटेर घोटेर यो ओछ्यान पनि रैदली भइसक्यो, मोलेर मोलेर यता पल्टिँदा उता पल्टिँदा
छिमेकी गाउँबाट एउटै छैन।
गाह्रो भएर चाहिँ जान्छु भनेको मान्दैन है, ऊ एक्लै जाने अरे। अलराइट, अहिले चाहिँ बेलुकाको 4:30 भयो साथीहरू। एन्ड धरानमा स्टार्ट्स रेनिङ के, पानी पर्नु थाल्यो, सरर पानी पर्दैछ। आकाशको अवस्थाहरू हेर्नुहोस्, पुरा धुम्मेको छ है, मजाले कालो बादल लागेको छ अनि पानी सरर पर्दैछ क्या। त्यस्तो हेभी त परेको छैन है हिजोको जस्तो, तर पानी चाहिँ मजाकै सरर आउँदैछ क्या। अब एकछिन बाहिर हिँड्यो भने त भिजिहाल्छ होला, तर पनि तपाईँहरूलाई मौसम अपडेट दिनको लागि चाहिँ म यहाँ बाहिर निक्लिरहेको छु क्या, नत्र त म सुत्ने मान्छे हो।
मजुर झर्नुभएको छैन र पानी पर्नु?
छैन, 3 गते मात्रै डेट राख्नु थियो uncle.
Talking with family members. लु फेरि खाजा खाने टाइम भयो साथीहरू, चिया कफी त्यसपछि ब्रेड मजाले खाने हो। अब मम्मी अनि बहिनीसँग बोलियो एकछिन, त्यसपछि फ्री अनि खाजा खाने, खाजा खाइसक्ने त्यसपछि फेरि सुत्ने। Don't worry. मेरो बुढीलाई दोकान जानु पुरा अल्छी लागेछ कि, अनि त्यही भएर म लङ्गडे बुढालाई जाउ न भ्लग बनाउँदै बनाउँदै साग किनेर लिएर आऊ अरे। अघि पर घर जान्छु म पनि भन्दा चाहिँ जानु दिँदैन, अहिले त्यहाँ पसल चाहिँ जा अरे। के खालके अलिकति टाढो चाहिँ हिँड्नु दिएको छैन है, नजिक नजिक चाहिँ किन जा भन्नु। अब चाहिँ साथीहरू बेलुकाको सब्जी केलाउने टाइम भयो। अब खुट्टा यस्तो भए पनि सब्जी केलाउनु त सकिन्छ नि त बसेर। That's why I am opening this packets. Plastic खोल्दैछु है, लट्टेको साग छ मजाको, यो मजाले केलाइदिनु पर्ने छ, बुढीले पकाउने। अरे हरियो त हरियो रहेछ, मजाको रहेछ ल, चट्ट लाएर हेर्नु त कति मजाको छ साग, लट्टेको साग दामी छ नि होइन। यो चाहिँ रातो लट्टे, यो चाहिँ हरियो लट्टे। अब मजाले बसेर केलाउने, केलाइसकेपछि पकाउँछ त्यसपछि है त। ल त साथीहरू सब्जी पनि केलाएर सकियो है, यो चाहिँ केलाइसकेको र बिग्रेकोहरू चाहिँ यहाँ रह्यो डाँठहरू। सो आजको दिन पनि यत्तिकै सहजै तरिकाले कट्यो है त। पानी पर्यो, शीतल शीतलै छ। पानी परिसकेपछि अहिले बेलुकाको समयमा चाहिँ मच्छर चाहिँ ओभर आउँदैछ क्या, ओभर चिल्दैछ है। म यहाँ बसेर सब्जी केलाउनु बसेको, मच्छरले ओभर हान्दैछ क्या। So video this much for today. भोलि यस्तै भ्लग लिएर फेरि तपाईँहरू माझमा आउँछु, तबसम्म किप वाचिङ है त। तपाईँहरूले सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है, लङ्गडे चाहिँ होइन, जे होस् खुट्टा फ्र्याक्चर भएर अलिकति अप्ठ्यारो भइरहेछ, असहज भइरहेछ हिँड्नमा। सो प्लास्टर गरेर बसेको नि निकै दिन भइसक्यो, आज 9औँ दिन हो, अझै 42 दिनसम्म बस्नुपर्ने छ है, समय भनेको लामो छ अझै। So video this much for today, keep watching है त, बाई बाई।